असोज 25 गते, आज असोज 25 गते सोमबार श्रमदान जान तयारी। श्रमदाताज्यूहरू हाम्रो क्रन्काको पन्जा ल्याइदिएको घरकै। नमस्कार नमस्कार।
के भट्टराई अरे?
ए प्रसन्न भट्टराई, ए पन्जा यहाँ एकजना दाइलाई ल्याइदिएको काका। ए काका नमस्ते।
बिर्सिरहेको उहाँले भन्दा
हामी साथी साथीहरू।
ए हजुर, ल
सिनियर हो।
ए म यहाँ तलतिरसम्म जान्छु, उकालो चाहिँ चढ्दैन। नमस्कार नमस्ते। हजुर भर्खरको थाहा बिर्सिरहेको म। ए नमस्ते सेवा, नमस्ते नमस्ते सेवा सेवा।
तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना साथै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजको सम्पूर्ण एउटा हाम्रा पोकाको पाइपलाई चाहिँ पूर्णका लागि जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सम्पूर्ण आजको श्रमदातालाई मेरो तर्फबाट मैले मेरो सम्पूर्ण मेरा पितृहरूको नाममा 50 कार्टुन पानी मैले चाहिँ सौजन्य गरेको छु र केही छिनमा म दाजुलाई हस्तान्तरण गर्नेछु भन्दै।
शिव बान्ताज्यूले आफ्नो पितृहरूको नाममा हामीलाई श्रमदाताहरूलाई तिर्खा लाग्छ भनेर हामीले आज 50 कार्टुन पानी किनेर सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँको पितृहरूलाई सदा स्मृतिमा पारुहाङले हेरिरहन्, आशीर्वाद दिइरहन्। हामीले त्यही आशीर्वाद, पितृहरूको आशीर्वादले नै हामी यहाँसम्म आएको यहाँलाई म जानकारी गराउन पनि चाहन्छु। र आज हाम्रो पोषण भट्टराईज्यू हामीलाई जहिले पनि सामाजिक सञ्जालमा लामो चाहिँ नै साथ दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। अनि तपाईँहरू सबै मैले आज हामीलाई श्रममा साथ दिने सम्पूर्ण श्रमदाताहरूलाई पनि हृदयबाट नै नगर प्रमुखज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त।
हेलो, मैले भन्नलाई लागेको कुरा चाहिँ शिवनानाप्रति हामी सधैँ आभारी छौँ। शिवनाना जस्तो महिलाले धरानलाई मात्र नभएर राष्ट्रलाई नै धेरै सेवा पुर्याइरहनु भएको छ। उहाँको जस्तो आत्मा, उहाँको जस्तो सहयोगी मन सबैमा रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै नानालाई हार्दिक धन्यवाद दिन चाहन्छु हामीलाई बोल्नु भएकोमा।
हजुरलाई धन्यवाद।
यसको लागि देश विदेशबाट थुप्रै सहयोग गर्नुभएको छ, अझै पुगेको छैन त। 4 भागको एक भाग मात्रै सहयोग आएको छ, 3 भाग बाँकी नै छ। सहयोग लिनका लागि हङकङतिर पनि जाने कुराहरू भइराखेको छ।
ल गाडीमा चढ्नु, गाडीमा बसमा आउँछ।
नमस्ते। सबैजना अब श्रमदानको लागि निस्किँदै हुनुहुन्छ। हामी आज प्रसन्न भट्टराई सर पनि भेटी देखिरहेछौँ। प्रसन्न भट्टराई सर पनि आउनु भएको छ आज अमेरिकाबाट, आज धरान श्रमदान गर्न आइराख्नु भएको छ। मेयर हर्क साम्पाङको एकदम सपोर्टर, समर्थक, शुभचिन्तक। नमस्ते नमस्ते।
क्रन्दन काका पनि युकेबाट आएर पनि जाँदै हुन्छ श्रमदानमा। चारको अध्यक्षज्यू निस्किँदै हुन्छ, हाँस्दै हाँस्दै रमाइलो हुनुहुन्छ। शिव नानालाई पनि देखिरहेको छु, आज पानी सौजन्य गर्नुभएको छ हाम्रो हजुर प्रसन्न भट्टराई सर, हाम्रो मेयर साहबको गाडीमा जाँदै हुन्छ प्रसन्न भट्टराई सर। ल यहाँ चाहिँ हाम्रो सुम्निया पारुहाङको दाताहरू आउनु भएको रहेछ।
सोध्दा सोध्दै गर्छु, तर ज्वरो चाहिँ ओभर रहेछ।
ल दा
ज्वरो नै रहेछ एकदम। बिराम हुँदो रहेछ नि त नाना त।
म पनि नसक्ने पऱ्यो, म त यहाँसम्म मात्रै
त्यस्तो टकरा मान्छे अनि
ए तपाईँ यस्तो जात्रा मान्छे नि नसक्नु भएको? ल आज मलाई दाताको नाम मात्रै भन्दै हुन्छ।
दाता चाहिँ हाम्रो आमा मेरो अगाडि हुनुहुन्छ है, उहाँ हुनुहुन्छ शिवमाया तामाङ, छोराहरू भानुकेशर तामाङ, ओमप्रकाश तामाङ, बुहारी सुषमा तामाङ, छोरीहरू कृष्ण तामाङ यहाँ हुनुहुन्छ, बालिका स्कुलको गुरुआमा हुनुहुन्छ उहाँ, हर्षदेवी तामाङ पहिला उक्कामा काम गर्नुहुन्थ्यो, तपाईँ चिन्नुहुन्छ होला, ज्वाइँ कृष्ण मोक्तान, र उहाँहरू चाहिँ भोजपुर जिल्ला ठुलोदुङमा खम्बु वार्ड नम्बर 6 हाल धरान 8 हिमाली मार्गमा बस्नुहुन्छ।
हजुर। ए हजुर,
उहाँले चाहिँ आफ्नो अनि श्रीमान बाबा जाँचबहादुर तामाङ, छोरी सीमा लक्ष्मी तामाङको नाममा चाहिँ आज सुम्निमा पारुहाङको लागि चाहिँ 1,01,111 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। साथै ज्येष्ठ नागरिक पार्कमा चाहिँ एक थान गमला 8,500 पनि सहयोग गरिसक्नु भएको छ। र त्यसै गरेर अनि 2080 साल 2 महिना 6 गते 71,212 रुपियाँ जम्मा 10वटा पाइपको चाहिँ आफ्नो सम्पूर्ण आफ्नो पितृहरूको नाममा चाहिँ दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
बुझाइसक्नु भएको दिदी?
हजुर, बुझाइसकेको उहाँ।
स्वतन्त्र दिदी बहिनी हजुर नजानु भएको आज? ए जाडो छ आज।
हाम्रो ज्येष्ठ नागरिकलाई थालहरू दिनुहुने उहाँ हो।
ए सहयोग गर्नु आउनुभएको?
फेरि पनि कुरा गर्दा गर्दा धन्यवाद दिन चाहन्छु नि उहाँलाई।
ए सहयोगको लागि आउनुभएको आज?
होइन, पहिले दिइसक्नु भएको, त्यसैमा हामी खाँदैछौँ भनेको नि।
ए ए बेसार लिन आउनु। ए हजुरको शुभ नाम चाहिँ?
मेरो भीम माया राई।
ए भीममाया राई। अँ तल पनि भेटेको होइन हामी?
उहाँले पहिलोचोटि फर्स्ट उहाँले नै कोकामा खाजाहरू होइन, खाजाहरू
अँ खाजा दिनुपर्छ काम गर्नेहरूलाई भनेर ओपनिङ गर्नुभएको उहाँले।
सुरुवात भएको।
हजुर हजुर। अस्ति हामी तल पनि ठकुरी पुलमा पनि उहाँले पुरा सुरु गर्नुभएको थियो, त्यतिखेर भेटेको थियौँ हामीले। हुन्छ, हस्, धन्यवाद। ल हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज साँझको टाइम भनेको घन्टाघरको घडीले 4:30, 4:25 हानिरहेछ घन्टाघरको घडीले। म चाहिँ श्रम संस्कृति पार्क गोर्खा भूतपूर्व सैनिक चौतारी मा जाँदैछु। धरान भानुचोक घन्टाघरको घडीमा 4:25 भएको छ। अहिले भानुचोकबाट सिधै दायाँ बायाँ नहेरी सिधै उकालो गएको गएको गऱ्यो भने माथि श्रम संस्कृति पार्कै पुगिन्छ। अब ट्राफिक छैन, रङ साइड पेल्दिरहेको यस्तो छ। रङ साइड छैन भनेको त आइहाल्यो होला। वान वे हुँदा हुँदा पनि रङ साइड आइदिन्छ मान्छे। अनि सिधा उकालो आइयो अब 0 पोइन्ट। म चाहिँ देखाइरहेको छु। सिधै गयो भने हाम्रो श्रम संस्कृति पार्क, यता गयो भने भेडेटार। ल फुस्रे चोक छिरीमै तानेन जस्तो छ, टेम्पोले तानेन। आज धमिलो छ है पानी चाहिँ, पानी धमिलो छ। चस्माले धमिलो देखेको त होइन होला पक्कै। ल आज कतिको भिड छ हामी हेरौँ है त। बेलुका भइसक्यो हुन त, सबै फर्किसक्यो होला। अब अस्ति पनि यतिखेर आएको थियो, भिडै थियो, शनिबार नभए पनि। आज चाहिँ शनिबार हो, पानी परिरहेको छ। हेलो नमस्ते, यहीँसम्म
नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, कहाँबाट आउनुभयो?
तपाईँको म एकदम, म काठमाडौँबाट हो।
ए हजुर,
तपाईँको एकदम त्यो माथि पाइप लिनु जाँदाखेरि त्यो बोतल तानेको म साह्रै हेरेको थिएँ सर। म खुसी छु हजुरसँग। ल।
हुन्छ हस् सर, धन्यवाद। ल यहाँ बेसार धमाधम बिक्री भइरहेछ, बेसार धमाधम बिक्री भइरहेछ यहाँ।
हजुर,
दिनमा कति हुँदैछ हौ बेसार?
दिनमा कहिले काहीँ धेरै नै हुँदैछ, 20 30 गर्दैछ, 30 प्याकेट जति गर्दैछ दिनमा।
हजुर, डेली 30 प्याकेट जान्छ। शनिबार चाहिँ अलिक धेरै
शनिबार त 50 गर्छ।
50 खर्च। ए दिनमा 30 प्याकेट, शनिबार चाहिँ 50 खर्च अरे। को दाइ?
पारखी हुनुहुन्छ कि खाजाको त्यो अदाजीको मोमो पसल कहाँ छ?
ए विजयपुर हस्पिटल ठ्याक्कै पछाडि तल गल्ली छ कि, रमेश खाङ लिङ्गदेन दाइ छैन हो, त्यसको माथिल्लोपट्टि छ हौ।
विजयपुर हस्पिटल पल्लोपट्टि।
रमेश लिङ्गदेन दाइ घर थाहा छ नि, ठुलो घर दिएको छैन?
अनि त्यहाँ छैन।
विजयपुर हस्पिटलको पछाडि भाग छ नि, भाटभटेनीको पछाडि भाग, त्यसपछि अलिक पछि गएपछि ओह्रालो झर्ने छ कि, हो त्यहाँ जानुहोस् न, बिच बाटोमै छ।
तर त्यहाँ म सन्ध्या बहिनीले जाउँ न दाइ भनेर ए म त पुतली लाइनमा पो फेरि
अन्त आज कतिको मान्छे आयो?
छ मान्छे आज अहिलेसम्म 28,000 खाइसक्यो, 7 8 7वटा ए 8वटा 28,000 उठेछ।
कति टिकट गइसक्यो? 28,000 उठिसक्यो है। ल 8 बुङ।
ल आउनुहोस् यताबाट।
ल यता एसटिएस र गार्डनमा चाहिँ 35 रुपियाँ, यहाँ र पल्लोपट्टि जता छिर्यो भने 35 रुपियाँ हो होइन। ज्येष्ठ नागरिक र बच्चालाई निःशुल्क। माथि कहाँबाट आउनुभएको हजुर? पोखराबाट। कहाँ कहाँ तपाईँ ज्येष्ठ नागरिक पर्नुभयो, निःशुल्क हुन्छ है। पोखराबाट आउनुभएको रहेछ। कहाँ कहाँ घुम्दै हुनुहुन्छ? धरान मात्र कि कता जाँदै हुन्छ? ए ल पोखराबाट आउनुभएको रहेछ। यतिखेर पनि ल आउने धमाधम भइरहेछ है। ल 7-8 बुङ टिकट बिक्री भइसक्यो भन्ने हुन्छ। आज चाहिँ बल्ल शनिबार आउने मौका पाएँ यतातिर, त्यो सबै फर्किँदै होला। पोखराबाट धरान आउने माध्यम घुम्नलाई भनेको यो अहिले इतिहास नै हो। यो धरानमा पहिलोचोटि यसरी घुम्ने भनेर अब भेटाएर जानु पर्थ्यो, नभए धरानमा आएर चाहिँ बजारमा अल्मलिने भनेको चाहिँ पहिलोचोटि नै हो यो यसरी। अब कतिले के भन्छ, तर यो चाहिँ त्यही। के छ हौ? ठिक छ आज? अब पार्किङ खोज्नुपर्छ सुरुमा, सिधै माथि जाउँ कि तल जाउँ? अस्ति नमस्ते। अनि भर्खर आएको। आज कतिको भिड थियो आज? अहिले सक्यो भिड?
म अलिक ढिलो आएँ, बिहान घन्टा थियो होला, कति 2 बजीतिर आउँदा चाहिँ ठिकै थियो।
हजुर। ए यस्तो भिड भिड छ। अहिले 5 बजे ठ्याक्कै, साँझको 5 बज्यो। धमाधम भिडाम भिड छ यहाँ। 35 रुपियाँ, यहाँ 35 रुपियाँ टिकट काट्नु भने उता पनि घुम्नु पाउनुहुन्छ। उता पारी गएर यो पुलबाट कटेर उता सबै घुम्नु पाउनुहुन्छ यहाँ काट्नुभयो भने। हजुर पैसा नतिरी पाउँछ। पाउँ यहाँ पैसा नतिरी त यहाँ बाहिरबाट हेर्दा देखिहाल्छ नि। नमस्ते, के हुँदैछ? कति 8-9 बुङ गयो आज? ए 9, उता चाहिँ 8 रहेछ। ल हेलो नमस्ते।
अहिले चाहिँ म श्रम संस्कृती पार्क आइसकेको छु। कहाँबाट आउनुभयो हजुरहरू? ल पोखराबाट ग्याममै आउनुभएको रहेछ घुम्नलाई। अनि उता 8 बुङ, यहाँ 9 बुङ। ए यता 8 बुङ भनेको 35 रुपियाँ हो, उता पनि यता 9 बुङ भइसक्यो, उता 8 बुङ भनेपछि 35ले हिसाब गर्नुभयो। यता र उता जता गयो भने एउटै हो टिकट चाहिँ, उता पनि बिक्री भइसकेको छ। 9 8 17 बुङ भएछ दुईतिर चाहिँ। यसरी फोटो खिच्न रमाउँदै हुनुहुन्छ। पोखराबाट आउनुभएको रहेछ, वारिपारि नै घुम्दै हुनुहुँदैछ। ल त्यसो हो भाइ, हो
ठिकै छ त है,
भिडा भिड छ,
भिड अघि चाहिँ भिड थियो, अहिले छैन।
घट्दैछ, राम्रै आएछ मान्छे आज पनि होइन। 8 बुङ भने
ठिकै छ, त्यस्तो भिड
8-9 सयजना। पानी पऱ्यो नि त अघि है, कत्रो पानी परेछ त्यहाँ तल एकछिन चाहिँ पऱ्यो, आधी घन्टा जस्तो ठुलै पऱ्यो।
ठिकै हो। ठुलो पऱ्यो नि पानी, यहाँ पनि त्यस्तै आधी घन्टा एक घन्टा पऱ्यो, धेरै परेन, रोकिँदै पर्दै रोकिँदै त्यही भयो।
ए हो, ए हो, ल लाग्यो ल। ल यो पुलमा एकदम मस्त घुमेर पर बच्चाहरू खेलिरहेको ठाउँसम्म पुगौँ। भाइ भाइ पर जाँदैछ, पर कटेर जाँदैछ। ल बुढी आमा पनि आउनु भएको छ। यसरी will chair उताबाट will chair चाहिँ बाटो थियो यता र उता। यो खासै will chair गुडाउनलाई नै यो पहिला लगाएको थिएन, पछि अप्ठ्यारो भएकोले यो लगाउनु पऱ्यो, नभए यो खास will चेयरमै गुड्काउनुलाई नै यो स्लोप बनाएको थियो। अहिले चाहिँ अब त्यो हिँड्नेलाई अप्ठ्यारो भएकोले पछि चाहिँ स्टेप लगाइएको छ। होइन होइन, यहाँ डबल वे भयो कि। अनि आज खोला अलिक मैला भइरहेछ, जताततै भिड देख्न सकिन्छ। आज हामी हजुर ल यहाँ सबै पुलमा घुम्दै हुनुहुन्छ आमाहरू, बच्चाहरूको एकदम भिड छ। अनि धरानमा पनि भिड देखिरहेछ। कहाँबाट आउनुभयो हजुरहरू?
हामी यहीँबाट धरान 15बाट।
धरान 15। ए हजुर, आमालाई, ए हजुर आमाले रहर गर्नुभयो घुम्नु।
आमालाई लिएर आएको नि। हजुर, 95 वर्ष पुगिसक्नु भयो।
95 वर्ष है। ल
हल्का
हर्कसाम्बाङ पार्क हेर्न रहर गर्नुभयो नि त।
हजुर हजुर।
ढाका अरे
आमा यति भोलि मान्छेले बोकेको ढाका रहेछ।
यहाँ 95 वर्षीय आमा चाहिँ बर्मामा जन्मिनु भएको थियो। अहिले चाहिँ धरान 15मा यसरी भिड छ जताततै। म चाहिँ यता जानु पऱ्यो बच्चाको वार्डमा, भिडामा भिड छ बच्चाकोतिर। ल यहाँ हेरौँ कति रमाइराख्नु भएको छ सबैजना। ल हामी चिल्ड्रेन पार्कमा आइपुगेको छौँ। धरान समाज युकेले निर्माण गर्नुभएको सहयोगमा। बच्चा कति रमाइरहेको। ओइ डर लागेन? ल स्विमिङ खेल्ला नि मुनि फेरि चिप्लेर। ल यसरी सबै रमाइराख्नु भएको छ। पुलमा पनि पारी, अब यस्तै पारी छ। अब गाडी आइयो, ऱ्यान्डम भ्लग बनाइदिनु पऱ्यो आज चाहिँ, ऱ्यान्डम भ्लग। माथि त नचढौँ ल, यसरी इन्जोय गर्ने ठाउँ पनि रहेछ है पार्कमा आएर। पार्कमा कुम्भकर्ण क्षेत्र, पानी अलिक धमिलो भएछ यहाँनिर। माछाहरू खेल्दैछ, कत्रो कत्रो भएछ बा माछा त। ल पुलमा पनि हेरिहालौँ, कति रमाइलो क्या। यता आयो भने अर्कै दुनियाँमा भुलिन्छ, घर व्यवहार है व्यवसाय सबै बिर्सिन्छ यता आयो भने, सबै घर व्यापार व्यवसाय सबै बिर्सिन्छ यता आयो भने। सबैजना रमाएको देखेर खोला यस्तो छ है, सबैजनाले आफू बिर्सिन्छ। पारी पनि रमाए। कहाँबाट आउनुभयो बडी?
यो मेरो मन कसरी बुझाउँ।
गीत बजाउनु ए बिराटनगरबाट। ल यसरी सबैजना घुमिराख्नु भएको छ। आउनुभयो?
हजुर भ्लग बनाउनु कता कता देखे जस्तो लाग्यो क्या।
हो हजुर हजुर, मलाई देख्नुभयो? राजेश शाक्य मेरो नाम चाहिँ,
हजुर कुन चाहिँ भ्लग?
राजेश शाक्य, राजेश चौक।
राजेश।
हजुर ल ल, बेलुका यसो चर्नु आएको नि, चर्नु आएको, भर्खर आइपुगेको। यसो धरानको साँझ पख यसो चर्नु आएको। के साह्रो भिड हो, के साह्रो भिड,
आज त नसोचेको छैन मैले।
नसोचेको भिड, पानी परेर पनि आएर आएर सबै। ल जताततै भिड।
भित्र हो नि त ल्याउन मन लाग्छ।
ल यता पनि भिडै छ।
के खाजा?
ल पालो चाहिने पो भएछ यहाँ, पालो पर्खिनु भएको रहेछ यहाँ। पालो पर्खी पर्खी फोटो खिच्नुपर्छ है यहाँ, सबैले मन पराउनु भएछ।
हजुर।
बुढी आमाले झुम्की बुलाकी लगाएकोले मन पराउनु भयो अरे सबैजनाले। ल ठिक छ, भर्खर आएको, अब माथिल्लो लाइन जानु पऱ्यो। शनिबार म त रेयरली आउँछु मासतिर, श्रमदान गइरहेको हुन्छ आजकल। आज चाहिँ श्रमदान एउटा विशेष कामले गर्दा जानु पाइएन, त्यही भएर आज चाहिँ यतातिर आइयो। हजुर
उता जानु भएन आज?
म अलिकति त्यहाँ कामले गर्दा जानु पाएन हौ, तलसम्म चाहिँ गएँ कि जाने भन्दा भन्दा ढिलो भइहाल्यो।
प्रसन्न भएर आएको रहेछ।
हजुर म त्यहाँ चोकसम्म चाहिँ गएको थिएँ।
काटेर हान्ने भनेर खिचिरहेको।
ए झाँक्री दहमा पैसा कोइन्सको लागि म त के भन्छ भन्छु नि, विसको लागि। ल विस पुरा गर्न आउनु भएको रहेछ उहाँहरू चाहिँ। ल पुरा होस् तपाईँको विस। झाँक्री दहमा कोइन्स फाल्दा माथि भ्यागुताको टाउकोमा बस्यो भने विस पुरा हुने भन्ने एउटा रमाइलो पनि हो, एउटा विश्वास हुनेहरूलाई गर्नुहुन्छ।
उपजाउँदा भात पाक्दैन सत्य कुरा
अब उकालो लाग्यो है। आज चाहिँ ऱ्यान्डम भ्लग बनाइदिने हो। सानो सानो बहिनीहरू पहिरन साडीमा ठुलो दिदी।
उपजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ।
अब यहाँबाट चाहिँ मासतिर जाने आरा धरानतर्फको बाटो पनि
हाते मालो गरी अब देशका लागि बढौँ। हाते मालो गरौँ अब देशका लागि बढौँ। सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, चल्दो खर्दो निशानेको त्रिवेणीमा आउनु।
साँझ परिसक्यो, सबै फर्किने क्रममा होला।
खर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा
सारङ्गी बज्दैछ यहाँ। हेलो नमस्ते, आज दुईजना रहेछ। के छ आज?
ठिक छ।
के हो मोबाइल, के हो त्यो यस्तो स्टाइल?
यो अड्काएर राखेको
आम्मामा दिमाग लगाइदिएको रहेछ।
राजदा, हजुरले कहाँ भेट्नुहुन्छ त्यति मिठो मिठो खानेकुरा?
यस
खै हामीलाई लग्नु न हौ दादा, कहाँ हो त्यो भन्नु?
ए भेटिहाल्यो। अनि त्यो ठाउँ
साँच्चै भनेको सस्तोमा होइन, रिजनेबल प्राइस भनौँ न।
म धरानको लोकल भएपछि त्यस्तै खोज्दै हिँड्छु नि त।
कहाँ कहाँ भन्नु त ल?
हामी त्यस्तो खानेकुरा केही पनि भेट्दैनौँ।
जाने भोक लागेको बेला त्यता आउँदाखेरि भन्नु नि, म लोकेसन thank.
कुन होटलमा भन्दा कुन होटल?
अब आउनै पाउनु पर्छ।
अब सबै भिडियो नै हालिदिएको छु कस्तो।
कुन
मलाई त लोकेसनै शुद्ध लगाइदिन्छ, नम्बरै शुद्ध लगाइदिन्छ। मैले 18 चोटि फोन गर्दा उठाउँदैन त्यो दोकानको मान्छेले।
कहाँ कहाँ छ त?
मेरो फुडी टोनी भन्ने उयो उयसमा हेर्नु कि टिकटकमा कहाँ कहाँ खानु मन लाग्छ त्यहीँ छ।
कहाँ छ त्यो भन्नु?
ल अब कहाँ मैले हजारौँ हालिदिएको छु।
कहाँ तपाईँ किमा नुडल्स नि खाइरहेको हुन्छ
के
आज कति टिकट बिक्री भयो?
आज भयो होला
कति 10वटा?
9वटा। शनिबार कति गते? 18 गते।
यता ल आउनुभयो पाहुनाहरू, टाढैबाट आउनुभएको छ। कहाँबाट आउनुभयो हजुरहरू? हजुर टाढैबाट आउनुभयो हजुर।
18 गतेको त भइसक्यो त, तपाईँलाई मैले भनिसकेँ त।
ए
एकजना
कति?
24।
उहाँहरू चाहिँ पोखराबाट आउनुभएको रहेछ।
पाँचवटा दिनु न।
बच्चा हुनुहुन्छ?
छैन।
पोखराबाट आउनुभएको छ। ज्येष्ठ नागरिकलाई पनि निःशुल्क छ।
ज्येष्ठ नागरिक हो, त्यसो भने त ज्येष्ठमा परिन्छ होला नि।
कति वर्ष पुग्नु?
69।
चोट्टेमा हुनुहुँदो रहेछ, चोट्टेमा एक वर्षले चोट्टेमा। ओहो वरिष्ठ पत्रकारजी आउनुभयो है। ओ क्षमा सेवारो, आमा दिनुभयो त क्षमाले सेवारो। हस्। ओ है क्या रे बनसोल्टी, हो बनसोल्टी बरोबर नढाटी ले काली है है चोयाको डोको।
जानु तपाईँ मान्छे लाग्नु न। कतिजना तपाईँहरू? 14जना होइन?
14जना।
एकजना दुईजना।
ल पोखराबाट 14 जना। ल पोखराबाट कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर, हामी इटहरीदेखि हौ।
कहाँबाट आउनुभयो? ए इटहरीदेखि।
हजुर।
ल स्वागत छ है हजुरहरूलाई धरानमा श्रम संस्कृति, राजेश शाक्य श्रम संस्कृती पार्कमा।
भ्लगको नाम के हो दादा?
नानीहरू रमाउँदैछ होइन, सबै एभ्री स्टेपमा रमाउँदै हुनुहुन्छ क्या पाहुनाहरू, एभ्री स्टेपमा। ओ नमस्कार सर, हिँड्नुभएको? हस्, ए ल ल ल। सबैजना आफ्नो तरिकाले रमाउन आइराख्नु भएको छ। जताततै भिड छ। आज मैले भेटेको चाहिँ इटहरी, बिराट्नगर र विशेष पोखराहरूको ठुलो ग्रुप देखिरहेछ। आज ऱ्यान्डम भ्लग, सुई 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 जाने फर्किने। ल यहाँनिर मेयर साहबको मूर्तिमा खिच्न जहिले भिड हुन्छ।
ए हर्को सामान
यो चाहिँ सर्दो खर्दो निसानेको खोला, त्यहाँबाट निकालेको ट्याङ्की चाहिँ यहाँ छ, पहिलोचोटि श्रमदान गरेको।
ए हजुर हजुर।
यो चाहिँ इन्डियन ब्रिटिस लाउरेहरू तिनवटा लाउरे गोर्खा भुपू मिलेर बनाएको यो गोर्खा चौतारी।
यो चाहिँ
हजुर
यो त भर्खरै बनाएको छ पहिला भएको छैन रहेछ।
मन्दिर भर्खरै ओपनिङ भएको छैन होइन। अनि यो तपाईँको आरा धरान भनेको चाहिँ यो अब आउँछ।
हजुर हजुर
अनि ऊ त्यो ट्याङ्की चाहिँ हो पहिलो श्रमदानबाट बनेको। यो चाहिँ GWT Gorkha welfare ट्रस्टले बनाउनु भएको धरानमा श्रमदान पनि र सहयोगमा पहिलो बनेको यो श्रमदान भएको पहिलो चाहिँ पकुवा खोला भयो, ट्याङ्की बनेको चाहिँ यो।
हजुर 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 हजुर। यो ए
यो आरा धरानमा चाहिँ 9 लाख रुपियाँ बजेट चाहिँ यो मूर्तिमा चाहिँ नगरपालिकाले लगायो।
मूर्तिमा चाहिँ हजुर। ए यसको लागि चाहिँ हजुर श्रमदान
त्यसपछि उताको सबै श्रमदान, आर्थिक सहयोग श्रमदान।
एकदमै राम्रो सामान भयो यतिको त।
ल
हजुर खुसी भयो यतिको भए पनि।
घुम्न आउनेले बाबु मकै ए अम्बक मिठो रहेछ छैन? अम्बक मिठो।
उतापट्टि तिम्रो पल्लोपट्टि छ होला। उयो माथि छ, माथि हुन्छ टपमा।
ल भिडाम भिड। ल कति आनन्द चिसो।
चिल
कहाँबाट आउनुभएको अरे तपाईँहरू? बिराट्नगर इटहरी?
इटरी हो हजुर।
हजुर, यहाँको माहौलै अर्कै छ, आनन्द। ल यस्तो एक राउन्ड लाउने जाने आज चाहिँ
ए ल खिच्दैन, ऊ म्याउसीले खिच्दैन, म्याउसी आउनु न होला खिच्न।
सबैजना आफ्नो आफ्नो तरिकाले फोटो खिचेर रमाउँदै हुन्छ। ल will chair यहीँसम्म आइपुगेको छ। मेरो राष्ट्र भन्दा प्यारो।
डाँडामा छ, टोपीमा छ त भिडियो त।
ह्यान्डसम ह्यान्डसम अनुहारहरू पुरा खिच्दै हिँड्ने क्या, रेकर्डै छ त।
ए भिडियो गरेको छ त? ल हो, बोलेको सुनिन्छ कि क्या मेरो पनि।
यहाँ आयो अनुहार,
ए ल ल, आफ्नै थोपडा बाहिर आएको रहेछ।
ह्यान्डसम आएछ।
टेन्सन जान्छ नि त, हेर्नु नि धेरै।
यो के पो सफा गरिसक्यो?
अँ गरिसकेको थिएँ भर्खरै।
हेर्दा जानु पऱ्यो।
अब भोलिदेखि रेलिङ पनि सफा हुन्छ सबै।
ए हो, ओहो कता हौ आज त अनि भिजिटर भएर पो श्रमदाता त।
के गर्ने यस्तै छ।
ल ल
ऊ यहाँ भित्र पो हुनु बाइक पनि ऊ यहाँ
दामी छ दामी छ। ल यस्तो भिड छ है आमामा। साना नानुहरू कहाँबाट आउनुभएको? धरान। ए
यहाँबाट चाहिँ राम्रो देखिन्छ होला तँलाई।
हेलो हेलो हेलो, हजुर ल म चाहिँ अहिले गोर्खा चौतारी आइपुगेको छु र यहाँ चाहिँ अब अस्ति केही माटोले माथिल्लो सेक्सनबाट अलिअलि डिस्टर्ब चाहिँ भएको रहेछ, त्यस्तो फोहोर भएको चाहिँ होइन। त्यही पनि हामी हेर्नेछौँ के के रहेछ यहाँ, के के बिगार गरेको छ भन्ने चाहिँ छैन। यहाँ हेर्दा छ्याङ्गै देखिन्छ। माथिल्लो सेक्सनमा चाहिँ अलिकति ऊ त्यो माथि माटो अलिकति पहिरो झरेर सिँढीको सेक्सनहरू चाहिँ मलाई मैला भएको थियो, हिजो सफा गरे अरे भन्ने जानकारी मैले पाएँ। र यो सबै सही सलामत छ। त्यो कतिलाई अब के यहाँ विनाश भयो भन्ने चाहिँ नसोच्नु होला, एकदम सफा छ होइन। माथिल्लो सेक्सन चाहिँ अलिकति फोहोर माटो चाहिँ झरेको चाहिँ हो होइन। तपाईँहरूलाई पुरै घुमाउने छु। गोर्खा चौतारी कस्तो भयो भन्ने चाहिँ अब सबैको चासो होला। यो अहिले मलाई पनि चासो छ, अरूलाई जस्तै के चाहिँ भएको हो खास चाहिँ भन्ने कुरा हेर्नलाई म पनि आइरहेको छु। तपाईँहरूलाई सँगसँगै म घुमाउने प्रयास गर्नेछु। ल अब गोर्खा चौतारी हामी यता त हेरिहाल्यौँ, सफा छ होइन सबै। यो माथिल्लो सेक्सन चाहिँ अलिअलि माटो चाहिँ भएको भन्ने सुनेको थिएँ मैले पहिरो गएर। अब हामी हेर्नेछौँ के चाहिँ हो खास चाहिँ होइन। यहाँसम्म ठिक छ, यो तल माटो अलिअलि छिरेको रहेछ, पानीले सफा भएको छ, माटो अलिअलि देख्न सक्छौँ। यो अलिकति माटो चाहिँ आएर त्यहाँ मैला भएको रहेछ भन्ने बुझियो। र यो सेक्सनमा माटो आएको रहेछ। यो माथि पानी, खोलाको पानी डाइरेक्ट यहाँ ल्याएर यसरी सफा भइरहेछ। यहाँ तल अलिकति माटो झरेको छ, यो सफा भइसकेको छ। क्षति भन्ने केही पनि भएको छैन। यो तपाईँको तल्लो सेक्सनसम्म चाहिँ अहिले हेर्दा क्षति केही पनि भएको देखेको छैन होइन। अब हामी माथि जाउँ। यो बाटो अलिकति पुरिएछ, माटोले पुरिएछ अलिकति, पुल अलिकति पुरिएछ। ए पुलमा यति पुरिएको रहेछ, यो माटोले पुरिएको रहेछ। यो चाहिँ यो भनेको अलिक दिन काम गरेर सफा भइहाल्ने खालको रहेछ, यस्तो रहेछ। यो चाहिँ सफा हुन्छ, क्षति चाहिँ भएको होइन। यो सिँढी थियो, सिँढी पनि माटोले पुरिएछ, सफा। मेन चाहिँ यो तल्लो मेन जुन एट्र्याक्सन छ त्यो चाहिँ सही सलामत रहेछ। र यो माथि चाहिँ यो सिँढीको भागहरू चाहिँ अलिकति माटो झरेको रहेछ, यसरी यहाँको माटो झरेको रहेछ। यो रेलिङले मजाले काम गरेछ सपोर्ट। अनि यो सिँढी पुरिएको हो कि खास अलिकति। यसरी बिगार विनाश चाहिँ भएको छैन, माटोले अलिअलि ढाकिएको मात्र हो रहेछ। सबै सिँढी मात्र पुरिएको रहेछ। आजको पानीले सफा भएछ। ल यति हो होइन, क्षति चाहिँ भएको छैन त्यस्तो, सबै माटो लेदो मात्र आएको रहेछ। ल हेर्नुहोस्, सही सलामत छ रहेछ। तपाईँ र म सँगै घुमेर हेरिहाल्यौँ क्षति के रहेछ छैन रहेछ भन्ने कुरा। ल माथिबाट हेर्दा त केही नै देखिँदैन, यति सफा टल्किरहेछ है। कहीँ छ त। अब यहाँ चाहिँ सफा गर्नु अलिअलि बाँकी रहेछ, माटै माटो रहेछ। यो भनेको अब श्रमदानबाट भयो भने छिटै सकिन्छ। अब रोजगारीमा यो त अब गोर्खा चौतारी चाहिँ प्रायः रोजगारीमै गरिराख्नु भएको छ। बिहिबार बिहिबार चाहिँ श्रमदान हुन्छ, अरू त यो सबै टेक्निकल कुरा त रोजगारीमै होला जहाँसम्म मलाई लाग्छ। ल यो गोर्खा चौतारी आज 25 गते देखिरहेछु। आज असोज 25 गते साँझ पख हामी गोर्खा चौतारी देखिरहेछौँ। केही भूभागहरू माथिबाट आएको माटोले भरिएको छ, बिग्रिएको भने होइन, माटोले पुरिएको चाहिँ हो, बिग्रिएको चाहिँ होइन रहेछ। यसरी पुरिएको चाहिँ हो, बिग्रिएको होइन रहेछ। कुनै संरचनाहरू भत्किएको देखिएन। चासो एकदम भएकोले म चाहिँ आइपुगेको हेर्नलाई। ल तपाईँ र म सँगै घुम्यौँ है त। यस्तो रहेछ भन्ने माटो चाहिँ झरेर पुरिएको रहेछ, संरचना भत्किएको रहेछ, होइन रहेछ। ल यस्तो रहेछ गोर्खा चौतारी। ल सबै सेफ छ है। टोइलेट जाम भनेको यताबाटै जानु पर्यो। यो चाहिँ गोर्खा चौतारीको टोइलेट, डिजेबलहरूको लागि हुने गरी यो चाहिँ यो डिफ्रेन्ट एबिलिटीको लागि यो भयो। यता नर्मल हाम्रो लागि, उता चाहिँ ए यो चाहिँ हाम्रो अर्कै के छ आजको अवस्था। ठिकै छ। यहाँ कन्ट्रोल रुममा हेरौँ। श्रम संस्कृति पार्क आउँदा तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है। कहाँ कहाँ के के रहेछ। श्रम संस्कृति पार्क आउँदा यसरी तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। ल
चारवटा पनि राख्नु पाए हुन्थ्यो।
बुझ्नु न एकपल्ट, छ कहीँ पनि छैन। कहाँबाट आउनुभयो हजुर?
म भक्तपुरबाट।
हजुर ए भक्तपुरबाट। थुप्रैजना आउनुभयो क्या हो?
अलिअलि
ए यहाँ चाहिँ कतासम्म आउनुभयो?
पूर्वाञ्चल भ्रमण
घरै त्यहाँ हो?
घर होइन, पूर्वाञ्चल भ्रमण।
ए पूर्वाञ्चल कहाँसम्म पुग्नुहुन्छ?
सिक्किम, दार्जिलिङ, झापा, मोरङ, सुनसरी इत्यादि।
ए सिक्किमसम्म। ए हजुर हजुर ज्यू। ए
अनि तपाईँ चाहिँ कता?
म यहाँ धरानको, यसो म बेलुका बेलुका घुम्न आउँछु आफ्नो ठाउँको, यसो आनन्द लाग्छ यहाँ। अनि यसो तपाईँहरू जस्तो मान्छेहरूसँग, मेरो धरान पुतली लाइन हो घर त, यसो नयाँ नयाँ मान्छेहरू भेट्दा रमाइलो लाग्छ कि।
ठिक छ। धरान चाहिँ यता कतातिर? ए
अनि यसो डुल्दै
यसो चाहिँ लाग्ने जस्तो रहन्छ।
लाग्दैन यहाँ, बाहिर चाहिँ लाग्छ, यो चाहिँ अब पार्कभित्रको क्षेत्र भएर।
ए 20 रुपियाँले नै काम गर।
हजुर यहाँ चाहिँ 20 रुपियाँ लाग्यो, त्यो टोइलेट परेन। अब त्यही अगाडि टोइलेटमा चाहिँ सार्वजनिक टोइलेट हो त्यो चाहिँ, त्यहाँ चाहिँ पऱ्यो 5 रुपियाँ र 10 रुपियाँ
ए जस हर्क साम्पाङको योगदान राम्रो हो।
हो।
त्यो खेर गएको ठाउँलाई टक्क यसो मान्छेको पार्किङ यसो के अरे मनोरञ्जन गर्ने ठाउँ, टाइम यसो कटाउने टाइम ठाउँ।
तपाईँहरूले अब हजुर हजुर अरूभन्दा पनि धरानमा अब थिएन घुम्ने ठाउँ, अब यो चाहिँ एकदम अब हामी यहाँ स्थानीयलाई पनि आनन्द आउँछ क्या यसो बेलुका घुम्दा।
परिकल्पनाकार नै हर्क साम्पाङ हो।
हजुर हजुर अनि त्यो भएर हामीलाई पनि यसो घुम्न आउने नयाँ मान्छेहरू देख्न पाइन्छ न। पहिला पहिला त मान्छेहरू देखिँदैन नि त बाहिरकोहरू, यसो तपाईँहरू आउनुभयो।
अलिकति भए पनि एक्टिभिटी बढ्छ नि, जस्तो त्यहाँबाट टेम्पो चढेर आयो 200 रुपियाँ बुझाइयो, यहाँबाट जाइन्छ 200 रुपियाँ बुझाइन्छ, त्यहाँ एक्टिभिटी बढ्छ क्या।
हजुर हो हजुर हजुर। पल्लोपट्टि पनि जानुभयो रक गार्डन कि डाइरेक्ट यहाँ आउनुभयो?
डाइरेक्ट यता आयो।
ए के के देख्नुभयो, के चाहिँ रमाइलो लाग्यो हजुरलाई यो पार्क?
होइन, यो भने चाहिँ के हो भने यस्तो पार्कहरू अझ यो तल चारकोसेतिर पनि हुनुपर्ने, उताका त्यो सर्दु खोलातिर पनि हुनुपर्ने।
चारकोसेतिर पनि छ, दुई तिनवटा पार्क छ, यलम्बर पार्क छ है, हरियाली सामुदायिक वन भन्ने छ, लाङ्गाली पार्क छ, तर त्यो चाहिँ अलिक हजुर हजुर त्यो चाहिँ अब अलिकति माथिल्लो भूभागमा अलिक चिसो भएर राम्रो, त्यहाँ चाहिँ अब अलिक गर्मी हुन्छ, नभए पिकनिक स्पट त त्यहाँ पनि रमाइलो, यहाँ चाहिँ पिकनिक खेल्नु पाउँदैन, तल चाहिँ पिकनिक खेल्ने स्पटै हो।
अनि मान्छेले छुट्टी मनाउने ठाउँ जस्तो हुन्छ कि यो केटाकेटीले त घुम्न आयो।
जस त्यहाँ चाहिँ शनिबार पिकनिक खेल्नु चाहिँ टन्नै हुन्छ फेरि तलतिर चाहिँ।
ए।
हुन्छ हस्, धन्यवाद घुम्न आइदिनु भयो धरानलाई माया गरेर। ल यसरी नानीहरू खेलिरहेछ, अब डाइरेक्ट नानीहरूलाई रमाइरहेछ।
जीवन हाम्रो बगेको खोला झैँ
कहाँबाट भाइहरू? इटहरी? ओहो, आज इटहरीको थुप्रै पऱ्यो। इटहरीबाट, इटहरी, बिराट्नगर, पोखरा। आज स्पेसल भेटेको मैले। के छ हौ यता चाहिँ अब खानेकुराहरू खाएको छ कि छैन हौ आज?
खानेकुराहरू त खाइभ्याइयो, काँक्रा चाहिँ खाइहाल्यो।
ए हो, ठिक छ ठिक छ, जिस्केको मात्र।
अब
म गइहाल्छु। कहाँबाट हौ भाइहरू? कहाँबाट आउनुभयो? इटहरी, मत्तरी इटहरी। ए ल ल ल, राति राति घुम्न आउनुभएछ। ल लाग्यो ए बहिनी हो।
हस् साथी।
ल मेरो बिहा खानु। ए नमस्कार हजुर।
युट्युबर।
हजुर युट्युबर, त्यस्तै भ्लगर।
ए
कहाँबाट आउनुभयो हजुर?
हामी चाहिँ खनारबाट।
ए खनारबाट। ए दुईजना मात्र आउनुभएको?
ए अँ अँ यतै भयो।
यतै बस्नुहुन्छ कि? ए त्यही त, राति परिसक्यो नि त।
ए हजुर घर चाहिँ?
मेरो यहीँ हो, धरानै हो।
ए
हेलो,
हजुरको
राजेश शाक्य भ्लग।
ए राजेश शाक्य ए राजेश
अँ यहाँ टोपीमा छ त।
ए मोनिटाइज भएको हो?
हो देख्यो? ए सबैभन्दा धरानमा छिटो म फर्स्ट मर्निङ जान्छु।
हेर्नु
तर म एक्टिभ चाहिँ छुइनँ र कहिले काहीँ हाल्छु कि यो अब खै फुर्सद कहिले हुन्छ त।
यो भ्लग चाहिँ कहिले हाल्नुहुन्छ? हजुर, जब एडिट गर्नु मिल्छ।
म दोकाने पनि हो कि, त्यही भएर जाने बित्तिकै हाल्न पाइँदैन क्या। अब बिहा खान जानुपर्ने छ, घरको पारिवारिक छ, अर्कै समस्या होइन।
हजुर
अब त्यो फुर्सदिलो भए चाहिँ एक तेल हाल्दा हुन्छ। अब के के काम हुन्छ त्यही हो नि होइन।
हजुर राम्रो व्यवहारिक पारिवारिक।
व्यावहारिक लाइफ बिजी छ क्या, 2-3 वर्षको पेन्डिङ छ भ्लगहरू।
ए
तर यो चाहिँ छिटै आउँछ त्यो 1-2 दिनभित्र। आज बेलुका भयो भने नभए भोलि।
हेर्नुभयो?
ल ल,
हुन्छ। राजेश शर्मा भ्लग होइन?
राजेश शाक्य भ्लग।
राजेश शाक्य।
फुडहरूको हेर्नु मन लाग्यो भने टिकटकमा फुडी टोनी, फेसबुकमा फुडी टोनी छ।
यसै म
यो फोटो खिचेर लैजाऊ। फेसबुकमा युट्युबमा सबैमा छ ल।
फेसबुक युट्युब सबैमा छ।
फुडहरू मन लाग्छ भने यहाँ पछाडि छ फुडहरूको हेर्ने भए चाहिँ। ल भयो, ल ल ल, शुभयात्रा।
हजुर धन्यवाद अङ्कल।
ल हेर्दा हेर्दा रात पनि पऱ्यो है। म पनि यहाँबाट बिदा हुन्छु। See you soon, bye bye, take care. अँध्यारो भयो।